सो साथीहरु, तपाईहरुलाई फेरि पनि हाम्रो युट्युब च्यानलमा चाहिँ स्वागत छ र आज चाहिँ म तपाईहरुको सामु चाहिँ फेरि पनि एउटा नयाँ नेपाली अनलाइन अर्निङ एप्लिकेसन लिएर चाहिँ उपस्थित भइसकेको छु हैन। सो यो चाहिँ एउटा नेपाली अनलाइन अर्निङ एप्लिकेसन रहेको छ जसमा चाहिँ तपाईहरुले सिम्पली आफ्नो फोनको प्रयोग गरेर थोरै समयमा चाहिँ धेरैभन्दा धेरै रकम चाहिँ सहिलेसँग अर्निङ गर्न सक्नुहुन्छ। सो एप्लिकेसनमा काम गर्न चाहिँ एकदमै धेरै सजिलो रहेको छ हैन। सो तपाईहरुले सिम्पली यहाँनिर चाहिँ गेम्सहरु खेल्न सक्नुभयो, टास्कहरु कम्प्लिट गर्दै चाहिँ सिम्पली तपाईहरुले चाहिँ कोइनहरु कलेक्ट गर्न सक्नुहुन्छ र त्यो कोइनलाई चाहिँ तपाईहरुले सहिलेसँग आफ्नो रियल मनीमा एक्सचेन्ज गर्न सक्नुहुन्छ। साथै अब तपाईहरुले एप्लिकेसनमा अर्निङ गरेको पैसालाई चाहिँ तपाईहरुले सहिलेसँग आफ्नो नेपाली वालेट आइएमई, त्यसै गरी तपाईहरुले चाहिँ अब आरटिएमको थ्रु चाहिँ तपाईहरुले ई सेवासम्म पनि यो एपबाट चाहिँ सहिलेसँग विथड्र गर्न सक्नुहुन्छ हैन। सो तपाईहरु पनि यो एप्लिकेसनमा जोइन भई अर्निङ गर्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुले सिम्पली भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, किनभने आउने दिनहरूमा पनि म तपाईहरुको सामु चाहिँ यस्तै बेस्ट र लेजिट अनलाइन अर्निङ एप्लिकेसनको जानकारी चाहिँ लिएर आइरहनेछु है त। ओके साथीहरु, यो चाहिँ एउटा नेपाली अनलाइन अर्निङ एप्लिकेसन रहेको छ हैन, जसमा चाहिँ तपाईहरुले सिम्पली यसरी यो पजलिङ गेमहरू, त्यसै गरी तपाईहरुले चाहिँ यहाँनिर चाहिँ रुखहरू काट्दै चाहिँ सहिलेसँग अर्निङ गर्न सक्नुहुन्छ हैन। सो तपाईहरु सिम्पली यो एप्लिकेसनमा जोइन हुन चाहनुहुन्छ भने चाहिँ तपाईहरुलाई यो एपको लिङ्क चाहिँ यसै भिडियोको कमेन्ट र डिस्क्रिप्सनमा छोडिदिनेछु। सो तपाईहरुले सिम्पली त्यो दिएको लिङ्कमा क्लिक गर्नुहुन्छ भने चाहिँ तपाईहरुलाई त्यो लिङ्कले चाहिँ सिम्पली यसरी प्ले स्टोरतिर रिडाइरेक्ट गर्नेछ। जस्तै कि साथीहरु तपाईहरुले हेर्न सक्नुहुन्छ कि पजल गेम गो भन्ने एउटा नेपाली अनलाइन अर्निङ एप्लिकेसन रहेको छ हैन, जसमा चाहिँ तपाईहरुले सिम्पली यहाँनिर चाहिँ केही रकमहरू चाहिँ सहिलेसँग अर्निङ गर्न सक्नुहुन्छ। सो तपाईहरुले एप्लिकेसनलाई चाहिँ इन्स्टल गर्नुहोला र इन्स्टल गरिसकेपछि साइडमा ओपनको अप्सन हुनेछ हैन। सो तपाईहरुले ओपनको अप्सनमा क्लिक गर्नुहुन्छ भने चाहिँ यो एपको ड्यासबोर्ड चाहिँ यसरी ओपन हुनेछ हैन। जस्तै कि यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ हैन। सो यो चाहिँ एउटा नेपाली अनलाइन अर्निङ एप्लिकेसन रहेको छ हैन। सो तपाईहरुले यहाँनिर चाहिँ पजलिङ गेमहरू खेल्दै, स्पिनहरू गर्दै, रुखहरू चाहिँ काट्दै सहिलेसँग अर्निङ गर्न सक्नुहुन्छ। र हामीले अब अर्निङ गर्नुभन्दा सुरुमा चाहिँ हामीले रजिस्टर गर्नुपर्ने हुन्छ। त्यसै गरी हामीले एउटा सानो न्यू युजर टास्क कम्प्लिट गर्नुपर्ने हुन्छ हैन। सो यो टास्क चाहिँ के कस्तो रहेछ म तपाईहरुलाई भनिदिनेछु हैन। र तपाईहरुले रजिस्टर गर्नको लागि चाहिँ स्क्रिनको तल एउटा पेपलको लोगो पाउन सक्नुहुन्छ। सो तपाईहरुले यहाँ क्लिक गर्नुहुन्छ भने चाहिँ सुरुमा एउटा यसरी लगइन एकाउन्ट भन्ने अप्सन पाउन सक्नुहुन्छ र साइडमा रहेको गोको अप्सनमा क्लिक गर्नुहुन्छ भने चाहिँ तपाईहरुले सिम्पली यसरी एउटा गुगलको अप्सन पाउन सक्नुहुन्छ र तपाईहरुले गुगलको अप्सनमा क्लिक गरिदिनु होला र तपाईहरुले फेरि यहाँनिर चाहिँ एउटा गुगलको अप्सन पाउन सक्नुहुन्छ। तपाईहरुले फेरि यहाँ एकचोटि टच गरिदिनु होला र तपाईहरुको फोनमा भएको सम्पूर्ण गुगल एकाउन्ट चाहिँ सरर देखाउनेछ हैन। र तपाईहरुले चाहिँ कुनै पनि एउटा गुगल एकाउन्ट चुज गरेर चाहिँ यो एपमा सहिलेसँग रजिस्टर गर्न सक्नुहुन्छ हैन। जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ यहाँनिर चाहिँ रजिस्टर गरिसकेको छु र मेरो चाहिँ यहाँ नेम तथा युआइडीहरू चाहिँ देखाइसकेको छ र तपाईहरुले पनि रजिस्टर गर्नुहोला। र हामीले चाहिँ एउटा सानो न्यू युजर टास्क कम्प्लिट गर्नुपर्ने हुन्छ र तपाईहरुले लकी ड्र 6 टाइम यानि स्पिन 6 टाइम भनेको छ। तपाईहरुले यो साइडमा रहेको गोको अप्सनमा क्लिक गरिदिनु होला र तपाईहरुले यो चाहिँ गर्नै पर्ने हुन्छ हैन। सो यो फर्स्ट न्यू युजर टास्क रहेको छ हैन। सो हामीले चाहिँ लगइन यानि एकाउन्ट लगइन गरेर हामीले 6 चोटि व्हिल घुमाउँछौँ भने चाहिँ हामीलाई रजिस्टर बोनसको रूपमा केही कोइनहरू चाहिँ दिनेछ हैन। सो तपाईँहरूले यो टास्क चाहिँ गर्नुहोला र तपाईँहरूले यसरी एउटा व्हिल पाउन सक्नुहुन्छ र तपाईँहरूले अब यो व्हिललाई चाहिँ नजिकै रहेको गोको अप्सनमा क्लिक गर्नुहुन्छ भने चाहिँ यसरी एउटा सानो भिडियो एड हेर्नुपर्ने हुन्छ हैन। सो यो चाहिँ 15-20 सेकेन्डको एड हुनेछ। सो तपाईँहरूले यो कम्प्लिट गर्नुहोला र यसरी यो लकी व्हिल चाहिँ घुम्नेछ र तपाईँहरूलाई यो व्हिलभित्र रहेको कोइन रिवार्डहरू चाहिँ पर्नेछ हैन, जुन कोइनलाई चाहिँ भरे तपाईँहरूले रियल मनीमा एक्सचेन्ज गर्न सक्नुहुन्छ। र तपाईँहरूले 6 चोटि घुमाइसकेपछि यसरी अब फेरि त्यो अगाडिको ट्याक्स सेक्सनमा आउनु होला र तपाईँहरूले नजिकै अनलक now भन्ने अप्सन पाउन सक्नुहुन्छ। सो तपाईँहरूले त्यहाँ क्लिक गर्नुहुन्छ भने चाहिँ अब तपाईँहरूको चाहिँ अनलक हुनेछ हैन। सो यानि कि विथड्र चाहिँ अनलक हुनेछ र तपाईँहरूले अब यी दुईवटा टास्क गरेपछि मात्र तपाईँहरूले अब यो एपमा अर्निङ गरेको ब्यालेन्सहरूलाई चाहिँ विथड्र गर्न सक्नुहुन्छ हैन। र तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ अब यहाँनिर नेपाली वालेट आइएमई पनि रहेको छ जसको मिनिमम विथड्र चाहिँ 40 रुपियाँ रहेको छ हैन। सो अब यसको धेरै विथड्र भनेको चाहिँ 500 रुपियाँ रहेको छ हैन। सो तपाईँहरूले अब सिम्पली यसरी नै चाहिँ यो एपमा अब केही कामहरू चाहिँ गर्नुपर्ने हुन्छ र अब तपाईँहरूले कामहरू गर्न चाहिँ तपाईँहरूले सिम्पली अब यहाँ थुप्रै अब गेम्सहरू पाउन सक्नुहुन्छ हैन। र तपाईँहरूले सिम्पली माथि रहेको कोइन चाहिँ कलेक्ट गर्नुपर्ने हुन्छ र यो गोल्डन कोइन कलेक्ट गर्ने चाहिँ तपाईँहरूले सबैभन्दा सुरुमा एउटा चेक इन भन्ने अप्सन पाउन सक्नुहुन्छ। सो तपाईँहरूले नजिकै साइडमा रहेको एडको अप्सनमा क्लिक गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले डेली रजिस्टरको बोनसको रूपमा चाहिँ तपाईँहरूले 30 कोइन चाहिँ लिन सक्नुहुन्छ हैन। सो तपाईँहरूले अब डेली यहाँनिर आउँदै चेक इन गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले ती 30 कोइन चाहिँ सहिलेसँग कलेक्ट गर्न सक्नुहुन्छ हैन। त्यसै गरी तपाईँहरूले चाहिँ अब यहाँनिर चाहिँ एउटा गेम पाउन सक्नुहुन्छ हैन। सो यो टाइल म्याच भन्ने एउटा गेम रहेको छ र तपाईँहरूले अब सिम्पली यहाँनिर अब यो गेममा टच गर्ने बित्तिकै अब कसरी खेल्ने भनेर यहाँनिर चाहिँ डेमो सिकाउने छ हैन। सो तपाईँले अब यो सिम्पली यो डेमोको रूपमा चाहिँ यो ट्राई गर्न सक्नुहुन्छ र तपाईँले यहाँ माथि स्किप अप्सन पाउन सक्नुहुन्छ र तपाईँले चाहिँ स्किप गरेर चाहिँ अब रियल गेम चाहिँ खेल्न सक्नुहुन्छ हैन। सो अब यहाँनिर चाहिँ के कसरी खेल्ने भनेर यहाँनिर चाहिँ सुरुमा सिकाएको हो हैन। सो तपाईँले अब यहाँनिर चाहिँ थोरै अब यो डेमो खेलेर पनि तपाईँले यहाँ सिक्न सक्नुहुन्छ र यो चाहिँ ओरिजिनल गेम चाहिँ यो रहेको छ हैन। र हामीले चाहिँ अब उस्तै उस्तै खालका यहाँनिर पिक्चरहरू हुनेछ हैन। यहाँनिर चाहिँ लुडोका गट्टी जस्तो यहाँनिर चाहिँ अब डाइस जस्तै रहेको छ हैन। सो हामीले एकै खालको पिक्चरलाई चाहिँ तिनवटा लगातार मिलाउनु पर्ने हुन्छ हैन। जस्तै यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ यहाँ सहिलेसँग मिलाइरहेको छु र तपाईँहरूले पनि अब यो गेमहरू चाहिँ खेल्न सक्नुहुन्छ हैन। सो उस्तै उस्तै अब एउटै पिक्चर भएका साइडहरू चाहिँ हामीले तिनवटा लगातार मिलाउँछौँ भने चाहिँ यसरी कोइन पर्नेछ, जुन कोइनलाई चाहिँ अब डबल गर्नको लागि चाहिँ इन्टु 2 भन्ने अप्सन पाउनेछ हैन। सो तपाईँहरूले त्यहाँ क्लिक गर्नुहुन्छ भने चाहिँ यसरी यहाँ फेरि 15-20 सेकेन्डको एउटा सानो एड हेर्नुपर्ने हुन्छ र एड हेरिसकेपछि तपाईँहरूलाई फेरि पनि यहाँ चाहिँ केही कोइनहरू चाहिँ सहिलेसँग रिसिभ हुनेछ हैन। सो यानि कि अब तपाईँहरूको परेको रिवार्ड चाहिँ डबल हुनेछ हैन। सो तपाईँहरूले अब सिम्पली यसरी एड हेर्नु होला र जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ मेरो चाहिँ 100 कोइन परेको थियो र अब मैले एड हेरिसकेपछि मेरो चाहिँ 200 कोइन भइसकेको छ हैन। सो मैले अघि पनि भनिसकेको छु हैन, यो गेम खेल्न चाहिँ एकदमै धेरै सहिलो रहेको छ र हामीले उस्तै उस्तै पिक्चर भएका तिनवटा डाइसलाई चाहिँ लगातार क्लिक गर्छौँ भने चाहिँ यहाँ चाहिँ मिल्नेछ हैन। सो अब यो मिलेपछि चाहिँ हाम्रो यहाँनिर चाहिँ यो फुट्नेछ र हामीलाई अब अरू अरू अप्सनहरू चाहिँ खुल्दै जानेछ हैन। सो तपाईँहरूले सिम्पली यहाँनिर चाहिँ उस्तै उस्तै पिक्चर भएका डाइसहरूलाई चाहिँ लगातार मिलाउनु होला हैन, लगातार क्लिक गर्नु होला र अब तपाईँहरूले यसरी नै गर्दै जानुहुन्छ भने चाहिँ तपाईँहरूको लेभल अप हुनेछ र यहाँबाट चाहिँ केही कोइनहरू चाहिँ रिवार्डको रूपमा पाउन सक्नुहुन्छ हैन। सो साथीहरू तपाईँहरूले चाहिँ सिम्पली यसरी नै चाहिँ यो टाइल गेमहरू चाहिँ खेल्न सक्नुहुन्छ। त्यसै गरी यहाँनिर चाहिँ एउटा ट्री चपिङ भन्ने एउटा गेम रहेको छ। सो तपाईँहरूले त्यहाँ क्लिक गर्नुहुन्छ भने चाहिँ तपाईँहरू सिम्पली यस्तो इन्टरफेसमा आउन सक्नुहुन्छ र तपाईँहरूले हेर्न सक्नुहुन्छ कि एउटा मान्छेले चाहिँ यहाँनिर चाहिँ मेसिनले चाहिँ रुख काटिरहेको छ हैन। र यो मान्छेले चाहिँ अब कति पर्सेन्ट रुख काट्यो भनेर यहाँ माथि यो रुखको माथि पर्सेन्टेजहरू पनि देखाइरहेको छ। र तपाईँहरूले अब सिम्पली यो रुख काट्नको लागि चाहिँ तपाईँहरूले सिम्पली स्क्रिनमा ट्याप ट्याप गर्नुहुन्छ भने चाहिँ यो मान्छेले चाहिँ आरी चलाउनेछ र सहिलेसँग रुख काट्नेछ हैन। त्यसै गरी तपाईँहरूले रुखको मुनि चाहिँ एउटा स्पिड अप भन्ने अप्सन पाउन सक्नुहुन्छ। सो तपाईँहरूले त्यहाँ क्लिक गर्नुहुन्छ भने चाहिँ एउटा सानो एड हेर्नुपर्ने हुन्छ र अब यो मान्छेले चाहिँ अब एड हेर्नुहुन्छ भने चाहिँ तपाईँहरूले सिम्पली यो ट्याप ट्याप गरिरहनु पर्दैन हैन। यो मान्छेले चाहिँ एकैचोटि रुख ढाल्नेछ र तपाईँहरूलाई चाहिँ रिवार्ड चाहिँ मिल्नेछ हैन। सो तपाईँहरूले अब ट्याप ट्याप गर्न तपाईँहरूलाई बोर लागेमा चाहिँ तपाईँहरूले सिम्पली एउटा सानो एड हेरेर चाहिँ सहिलेसँग यहाँनिर चाहिँ रिवार्ड पाउन सक्नुहुन्छ। र मैले चाहिँ हेर्न सक्नुहुन्छ ट्याप ट्याप गरेर चाहिँ मैले चाहिँ रुख चाहिँ काटिसकेको छु, यहाँनिर ढालिसकेको छु र मैले चाहिँ रिवार्डको रूपमा चाहिँ 100 कोइन चाहिँ मिलिसकेको छ हैन। सो तपाईँहरूले सिम्पली यसरी नै चाहिँ अब यहाँनिर यो रुखलाई चाहिँ काट्दै काट्दै जानु होला र तपाईँहरूले अब यहाँबाट चाहिँ कोइनहरू चाहिँ रिसिभ गर्दै जान सक्नुहुन्छ हैन। त्यसै गरी यहाँ माथि अब बक्सामा चाहिँ तपाईँहरूले अब भरे ओपन गर्ने भनेर राख्न पनि सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूले चाहिँ अब कति कति कोइन पारेको थियो भने तपाईँहरूले अब आफ्नो कोइन हिस्ट्री पनि हेर्न सक्नुहुन्छ हैन। सो सिम्पली यसरी नै चाहिँ अब यो गेम खेल्नु होला र तपाईँहरूले अब ट्याप ट्याप गर्न बोर लागेमा चाहिँ स्पिड अपको अप्सनमा क्लिक गरेर सहिलेसँग रुख चाहिँ ढाल्न सक्नुहुन्छ हैन। त्यसै गरी तपाईँहरूले चाहिँ सिम्पली एउटा बक्सको अप्सन पाउन सक्नुहुन्छ हैन। सो तपाईँहरूले अब यो चेस्टको अप्सनमा क्लिक गर्नुहुन्छ भने चाहिँ यसरी एउटा बक्स पाउनेछ र तपाईँहरूले सिम्पली ओपनको अप्सनमा क्लिक गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले ओपन गरेको पछि अब सानो एउटा एड हेर्नुपर्ने हुन्छ हैन। र एड कम्प्लिट भइसकेपछि तपाईँहरूले यहाँबाट चाहिँ अब एक डेढ सय, दुई सय, तिन सय कोइन तपाईँहरूले चाहिँ यहाँबाट चाहिँ सहिलेसँग रिसिभ गर्न सक्नुहुन्छ हैन। सो यो चाहिँ एउटा मिस्ट्री बक्स रहेको छ, यहाँबाट जति पनि कोइन पर्न सक्छ हैन। सो यसमा एक्ज्याक्ट यति नै पर्छ भन्ने हुँदैन। त्यसै गरी तपाईँहरूले सिम्पली साइडमा एउटा व्हिलको अप्सन पाउन सक्नुहुन्छ। सो तपाईँहरूले यहाँ क्लिक गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले सिम्पली एउटा व्हिल घुमाउन सक्नुहुन्छ हैन, जुन व्हिलबाट चाहिँ तपाईँहरूले सिम्पली यहाँनिर चाहिँ कोइन रिवार्डहरू चाहिँ पार्न सक्नुहुन्छ। र तपाईँहरूले सिम्पली अब अगाडि न्यू युजर टास्क कम्प्लिट गर्दाखेरि पक्कै पनि यो घुमाइसकेको हुनुपर्छ हैन। सो यो व्हिल घुमाउन चाहिँ एकदमै धेरै सहिलो रहेको छ र तपाईँहरूले सिम्पली यो व्हिललाई चाहिँ डेली 20 चोटि घुमाउन पाउनेछ र तपाईँहरूले प्रत्येक स्पिनमा चाहिँ एउटा सानो एड हेर्नुपर्ने हुन्छ हैन। र तपाईँहरूले सिम्पली व्हिल घुमाउनको लागि चाहिँ गोको अप्सनमा क्लिक गरिदिनु होला हैन। र त्यसै गरी तपाईँहरूले सपको अप्सन पाउन सक्नुहुन्छ र तपाईँहरूले सपको अप्सनमा क्लिक गर्नुहुन्छ भने चाहिँ तपाईँहरू यस्तो इन्टरफेसमा आउन सक्नुहुन्छ र तपाईँहरूले डेली यहाँबाट चाहिँ एड हेर्दै कोइनहरू चाहिँ लिन सक्नुहुन्छ हैन। सो तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ प्लस 8 कोइन भन्ने एउटा अप्सन पाउन सक्नुहुन्छ र तपाईँहरूले यहाँ क्लिक गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले प्रत्येकचोटि एड हेर्दा चाहिँ तपाईँहरूले 8-8 कोइन गरेर चाहिँ तपाईँहरूले यहाँ 100 भन्दा बेसी कोइन चाहिँ कलेक्ट गर्न सक्नुहुन्छ हैन। र तपाईँहरूले चाहिँ यहाँ डेली 16वटा एड हेर्न पाउनेछ र तपाईँहरूले 16चोटि चाहिँ 8-8 कोइन गरेर चाहिँ यहाँनिर चाहिँ केही कोइनहरू चाहिँ रिसिभ गर्न सक्नुहुन्छ हैन। त्यसै गरी तपाईँहरूले चाहिँ सिम्पली एपको लिङ्क चाहिँ आफ्नो साथीहरूलाई सेयर गरेर पनि अर्निङ गर्न सक्नुहुन्छ हैन। सो यो एपको लिङ्क चाहिँ साथीहरूलाई सेयर गर्नको लागि चाहिँ स्क्रिनको तल एउटा सेयर now भन्ने अप्सन पाउन सक्नुहुन्छ। सो तपाईँहरूले यहाँ क्लिक गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले सिम्पली यस्तो इन्टरफेसमा आउन सक्नुहुन्छ हैन। सो तपाईँहरूले अब यहाँनिर इन्भाइट फ्रेन्ड भन्ने एउटा अप्सन पाउन सक्नुहुन्छ। सो तपाईँहरूले यहाँ क्लिक गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले एउटा लिङ्क पाउनुहुनेछ हैन, जुन लिङ्कलाई चाहिँ तपाईँहरूले विभिन्न सोसियल मिडियाहरू जस्तै अब फेसबुक, ट्विटर, टेलिग्रामहरू मार्फत चाहिँ यो एपको लिङ्क चाहिँ आफ्नो साथीहरूलाई सेयर गर्नुहोला र ती साथीहरू चाहिँ तपाईँहरूकै लिङ्कको थ्रु हुँदै आएर यो एपमा जोइन भएर चाहिँ उनीहरूले फर्स्ट युजर टास्क कम्प्लिट गर्छ भने चाहिँ उनीहरूलाई चाहिँ 200 कोइन चाहिँ बोनसको रूपमा मिल्छ भने त्यसै गरी तपाईँहरूलाई पनि यहाँ साथीहरूले अर्निङ गरेको केही पर्सेन्टेजहरू चाहिँ मिल्नेछ होइन। सो यसरी नै चाहिँ तपाईँहरूले सिम्पली आफ्नो साथीहरूलाई चाहिँ यो एपको लिङ्क चाहिँ सेयर गर्नुहोला र तपाईँहरूले यहाँनिर आफ्नो इन्कम रेट यानि अर्निङ रेट चाहिँ बढाउन सक्नुहुन्छ होइन। र तपाईँहरूले सिम्पली अब यसरी यो कलेक्टेड कोइनलाई विथड्र गर्नको लागि चाहिँ तपाईँहरूले सिम्पली स्क्रिनको तल एउटा पेपलको लोगो पाउन सक्नुहुन्छ। सो तपाईँहरूले यहाँ क्लिक गर्नुहोला र तपाईँहरूले यहाँ विभिन्न वालेटहरू पाउन सक्नुहुन्छ, जस्तै अब पेयर, पेपल, आरटिएम, टिआरएक्सहरू रहेको छ होइन। सो अहिले यहाँ न्यू वालेट पनि एड भएको छ होइन। सो पेब्याक भन्ने एउटा न्यू वालेट एड भएको छ र तपाईँहरूले कुन वालेटमा विथड्र गर्ने हो सिम्पली तपाईँहरूले त्यो वालेट चाहिँ चुज गर्नु होला होइन। र सिम्पली तपाईँहरूले अब नेपाली वालेटको रूपमा चाहिँ तपाईँहरूले आइएमई वालेट पाउन सक्नुहुन्छ, जसको मिनिमम विथड्र भनेको चाहिँ 40 रुपियाँ रहेको छ होइन। 8000 कोइनको चाहिँ 40 रुपियाँ रहेको छ र यसको हाइएस्ट विथड्र भनेको चाहिँ 50,000 कोइनको चाहिँ 500 रुपियाँ रहेको छ होइन। सो तपाईँहरूले सिम्पली यहाँनिर चाहिँ यसरी नै चाहिँ अब यो कोइनहरू चाहिँ कलेक्ट गर्दै गर्दै तपाईँहरूले यी वालेटहरूमा चाहिँ विथड्र गर्न सक्नुहुन्छ। र मसँग चाहिँ अहिले कोइनको अभाव भएकोले मैले तपाईँहरूलाई विथड्र प्रुफ चाहिँ देखाउन सकिनँ होइन। सो यसरी नै चाहिँ तपाईँहरूले यो एपमा चाहिँ काम गर्दै अर्निङ गर्नु होला है त।